नमस्कार, स्वागत छ शिवोहम प्रकाशनमा। जीवन ऊर्जा र ऊर्जाको विज्ञान पुस्तकलाई श्रव्य रेकर्डिङ गर्ने क्रममा अर्को नयाँ भागमा प्रवेश गरेका छौँ। ऊर्जा क्षेत्र, आभामण्डल तथा जीवन ऊर्जाको स्तर तथा तह कसरी बढाउन सकिन्छ र आफ्नो जीवनलाई, स्वास्थ्यलाई, शरीरलाई हर प्रकारले व्यवस्थित र विकसित गर्न सकिन्छ भन्ने सन्दर्भको विषयको सेरोफेरोमा रहेका छौँ। र यस भागको शीर्षक रहेको छ जुनसुकै अवस्थामा गर्न सकिने योग साधनाका विधिहरू, व्यायाम, योगासन, प्राणायाम, मुद्रा, बन्ध, क्रिया र धारणा। हामीले अध्यात्म विज्ञान अर्थात् योग विज्ञान अर्थात् ध्यान विज्ञानका त्रिरत्न योगासन, प्राणायाम, धारणा मध्ये योगासनका विषयहरूलाई अघिल्ला पाठहरूमा सम्पन्न गर्यौं। प्राणायामको पाठमा हामी योभन्दा पछि आउनेछौँ। धारणा र ध्यानको पाठमा पनि हामी पछि आउनेछौँ। धारणा र ध्यानका विषयहरू अगाडिका भागमा आइ पनि सकेका छन्। अझै पनि विस्तारमा हामी अरू नयाँ विषयहरू प्रस्तुत गर्दै जानेछौँ। यो भागमा चाहिँ हामीले योग साधनाका सबै विधिहरूलाई छोटकरीमा सबैले छिट्टो समयमा अथवा आफैले घरैमा आफ्नो सहजता अनुसार जुनसुकै समयमा सहज ढङ्गले व्यवहारिक रूपमा गर्न सक्ने गरी छोटो छोटो विधिहरू बताएका छौँ। व्यायामको, योगासनको, प्राणायामको, मुद्राको, बन्धको, ध्यानको र धारणाको। हामी यसको अन्तर्विषयभित्र प्रवेश गरौँ। प्रारम्भमा योग साधनाको पृष्ठभूमिबाट। योग विज्ञान, योग साधना अर्थात् योग अभ्यास अन्तर्गत योग साधनाका प्रमुख तीन अङ्ग अर्थात् त्रिरत्नहरू योगासन, प्राणायाम र धारणा तथा एकाग्रता पर्दछन्। योगासनका लागि अत्यन्तै महत्त्वपूर्ण तथा सूचनामूलक र वर्तमान समयमा विश्वव्यापी रूपमा सर्वाधिक प्रयोगात्मक अभ्यासका रूपमा अनुसरण गरिँदै आइएको हठयोगमा मोटामोटी रूपमा 84 प्रकारका योग आसनहरू र 9 प्रकारका प्राणायामहरूका विधिहरू उल्लेख गरिएको पाइन्छ। यसका साथै पछिल्लो समयमा खोजी प्रवृत्ति भएका केही सृजनशील नवयोग गुरुहरूले अथवा नवयोग प्रशिक्षकहरूले वर्तमान समयमा मनुष्यहरूको स्वास्थ्य समस्या तथा जीवनका अरू समस्याहरूको समाधानको आवश्यकतालाई मध्यनजर गरेर योगका विभिन्न प्रकारहरूलाई एक आपसमा संयोजन तथा फ्युजन गराएर नयाँ प्रकारका योगका आसनहरू र प्राणायामका विधिहरू पनि प्रतिपादन गरेका छन् र नयाँ आसन तथा प्राणायामका विधिहरू पनि अत्यन्तै प्रभावकारी रहेको तिनका अभ्यास र सकारात्मक प्रतिफल तथा परिणामहरूले प्रमाणित गरिसकेका छन्। योगासनका विधिहरूको संयोजन, प्राणायामका विधिहरूको संयोजन सँगसँगै मुद्रा, बन्ध, क्रिया, षट्क्रियाहरूलाई पनि सँगसँगै मिसाएर सबै प्रकारका स्वास्थ्यका, शरीरका र जीवनका आयामहरूमा देखिने समस्याहरूको समाधान गर्ने प्रयत्न गरिएको छ। यी 84 प्रकारका योगका आसनहरू र 9 भन्दा बढी प्रकारका प्राणायामका विधिहरूका साथै मुद्राहरू, क्रियाहरू, षट्क्रिया, बन्ध आदि साधना गर्ने प्रक्रिया अलग अलग प्रकारका रहेका छन्। सामान्यतया योगका आसनहरूको साधना 4 प्रकारका अवस्था तथा प्रक्रिया अन्तर्गत रहेर गर्ने गरिन्छ। पहिलो उभिएर गरिने योगका आसनहरू, दोस्रो बसेर गरिने योगका आसनहरू, तेस्रो घोप्टो परेर गरिने योगका आसनहरू र चौथो उत्तानो पल्टेर गरिने योगका आसनहरू। त्यसैगरी प्राणायामका विधिहरू पनि 3 प्रकारले गर्ने गरिन्छ। एउटा मन्द गतिमा अथवा सुस्त गतिमा, सौम्य गतिमा, अर्को मध्यम गतिमा र अर्को तीव्र गतिमा, 3 प्रकारले गरिन्छ र तिनै प्रकारका प्राणायामका लाभहरू अथवा उपलब्धिहरू फरक फरक रहेका हुन्छन्। त्यस्तै मुद्राका पनि धेरै प्रकारहरू रहेका छन् जसको लाभ प्रत्यक्ष रूपमा हामीले लिन सक्छौँ मिलाएर अनुसरण गरेको खण्डमा। त्यसैगरी बन्धका क्रिया तथा षट्क्रियाहरूका पनि आआफ्नै प्रकारका विधि तथा पद्धतिहरू रहेका छन् र तिनका पनि अलग अलग प्रकारका अत्यन्तै महत्त्वपूर्ण लाभहरू, उपलब्धिहरू हामीले प्राप्त गर्न सक्छौँ। त्यसलाई निष्ठापूर्वक हामीले अनुसरण गर्यौँ, अनुशासित रूपमा त्यसका विधि विधान प्रक्रियाहरू सबै मिलाएर गरेको खण्डमा। यसका साथै अभ्यास गर्ने प्रक्रियाको दृष्टिकोणबाट योगका आसनहरू फरक फरक भएसँगै प्राणायामका विधिहरू फरक फरक भएसँगै त्यस्तै मुद्रा, क्रिया, षट्क्रिया, बन्धहरूको विधिहरू फरक फरक भएसँगै समयको दृष्टिकोणले बिहान, दिउँसो, साँझ गर्ने आसनहरू तथा विधिहरू, खाली पेट तथा खाना खाएको पेटमा गर्न मिल्ने आसनहरू, प्राणायामहरू तथा अरू विधिहरू, त्यस्तै हतार भएको समयमा गरिने योग साधनाका विधिहरू, यात्रामा रहेको अवस्थामा गरिने योग साधनाका विधिहरू, साँगुरो ठाउँमा रहेको अवस्थामा गरिने योग साधनाका विधिहरू, भिडभाडमा रहेको अवस्थामा, समय कम भएको अवस्थामा, व्यस्त रहेको अवस्थामा, सामान्य प्रकारको अस्वस्थ भएको अवस्थामा तथा शरीर विशेष प्रकारको अस्वस्थता तथा अवस्थामा रहेको समयमा मिलाएर गर्ने गरिन्छ। योग विज्ञान एउटा विहङ्गम विषय भएकोले हामीले योग साधना भन्ने बित्तिकै योगासन प्राणायाम मात्रै बुझ्नु हुँदैन। योगासन, प्राणायाम, मुद्रा, क्रिया, षट्क्रिया, बन्धहरू सबै बुझ्नुपर्छ। अनि त्यो सँगसँगै अष्टाङ्ग योगका सबै चरणहरू यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि यो अष्टाङ्ग योग अन्तर्गतका छन्। योगका प्रकारहरू पनि हामीसँग धेरै छन्। प्रमुख रूपमा 7वटा योगका प्रकारहरू रहेका छन्। कर्मयोग, तन्त्रयोग, हठयोग, भक्तियोग, ज्ञानयोग, ध्यानयोग र सांख्ययोग। योभन्दा बाहेक अरू नाद योग पनि छ, कुण्डलिनी योग छ। यी सबैलाई समेट्ने, सबैको उपलब्धि समेट्ने राजयोग छ आदि योगका प्रकारहरू रहेका छन्। ती सबै योगका प्रकारहरूलाई बुझ्नुपर्छ हामीले योग साधना भन्ने सम्बोधनमा समग्र रूपमा। यहाँ उल्लेखित यी विभिन्न समय तथा अवस्थाहरूमा गर्न सकिने तथा गर्न मिल्ने फरक फरक प्रकारका लामा तथा छोटा प्रक्रिया तथा विधिहरू भएका योग साधनाका व्यायाम तथा आसनहरू, प्राणायामहरू, मुद्रा, क्रिया, षट्क्रिया, बन्ध विभिन्न प्रकारका रहेका छन् र यही अनुरूप हामीले आफ्नो आवश्यकता र अवस्था अनुसार आफ्नो दैनिक जीवनमा अनुसरण गर्नुपर्दछ। योगका आसनहरूमध्ये बिहान खाली पेटमा उभिएर, बसेर, घोप्टो परेर र उत्तानो पल्टेर गरिने प्रकारका सबैभन्दा बढी अभ्यास गरिने योगका आसनहरू हुन्। यसबाहेक जुनसुकै समय, अवस्था तथा परिस्थितिहरूमा पनि आकस्मिक रूपमा साना ठुला, लामा छोटा, सजिला अप्ठ्यारा योगका केही शरीर तताउन, शरीर खुलाउन, शरीर चलायमान गराउन गरिने कदमचाल व्यायामहरू, श्वासचाल व्यायामहरू, सूक्ष्म व्यायामहरू र शरीर तन्काउन गरिने योगका आसनहरू, शरीरलाई तन्दुरुस्त राख्न, मानसिक अवस्था, छातीको अवस्था, पेटको अवस्था अथवा मस्तिष्कको सबै विकारहरूलाई समाधान गर्नका लागि गरिने प्राणायाम, त्यस्तै सबै उपचारहरूका लागि गरिने मुद्रा, बन्ध, षट्क्रिया, क्रिया, धारणा, ध्यान आदिका प्रयोगात्मक अभ्यास गर्न सकिन्छ। आकस्मिक अवस्थामा गर्न सकिने योग साधनाका केही व्यायाम, योगासन, प्राणायाम, मुद्रा, बन्ध, क्रिया र धारणाबारे संक्षिप्त रूपमा यहाँ जानौँ र आफूले नियमित रूपमा अनुसरण गरेर तथा अरूलाई पनि नियमित रूपमा अनुसरण गर्न सिकाएर आफू स्वस्थ बनौँ र अरूलाई पनि स्वस्थ बन्न सहयोग गरौँ, अरूको सेवा गरौँ। सेवा नै धर्म हो। सर्वप्रथम हामी व्यायामको विषयमा प्रवेश गरौँ। शरीर तताउन गरिने कदमचाल व्यायाम। यो विषयलाई हामीले अघिल्लो पाठमा समावेश गरिसकेका छौँ। हाम्रो पुस्तकमा पनि विस्तारमा वर्णन रहेको छ, साथै युट्युबमा पनि भिडियो बनाएर पोस्ट गरिएको छ, त्यसबाट लाभ लिन सक्नुहुनेछ। व्यायाम अन्तर्गतकै दोस्रो शरीर चलायमान गराउन गरिने श्वासचाल व्यायाम। अर्को विषय शरीर खुलाउन गरिने सूक्ष्म व्यायाम र अर्को विषय शरीर तन्काउन तथा शरीर लचिलो बनाउन गरिने योगासन। यी चारवटै कदमचाल व्यायाम, श्वासचाल व्यायाम, सूक्ष्म व्यायाम र योगासन हामीले अघिल्लो पाठमा समावेश गरिसकेका छौँ र युट्युबमा पनि भिडियोमा पोस्ट गरिसकिएको छ र पुस्तकमा पनि विस्तारमा यसको व्याख्या गरिएको छ। यहाँनिर हामी यस कारणले योगासनको केही संक्षिप्त जानकारी साथै प्राणायाम अनि बन्ध, मुद्रा, क्रिया, षट्क्रिया आदि बारेमा उल्लेख गर्नेछौँ छोटो छोटोमा। सर्वप्रथम योगासन, यसको अन्तर्विषयभित्र प्रवेश गरौँ।
शरीरका सबै आयामहरू भौतिक शरीर, मानसिक शरीर, भावनात्मक शरीर, बौद्धिक शरीर र आत्मिक अर्थात् चेतनात्मक शरीरलाई सदा स्वस्थ तथा आरोग्यमय राखिरहनका लागि खास गरी भौतिक शरीरको बसाई तथा आसन अथवा पोस्चरमा विशेष ख्याल राख्नु पर्दछ। सामान्य अवस्थामा र काम गर्दा समेत सकेसम्म सम्झेर मिलेसम्म कम्मर, ढाड, गर्दन, शिर तथा पुरै मेरुदण्ड सिधा राखेर बस्नु तथा काम गर्नुपर्दछ। छोटो समयका बसाई, आसन तथा काम गराईका अवस्थाहरूमा कम्मर, ढाड, गर्दन, शिर तथा पुरै मेरुदण्ड अवस्था अनुकूल झुकेर, निहुरिएर, टेढो परेर बस्दा त्यसको खासै नकारात्मक प्रभाव शरीरका आयामहरूमा तथा स्वास्थ्यका आयामहरूमा पर्दैन। तर लामो समयसम्म गरिने काम, बसाई तथा आसनका अवस्थाहरू जस्तै विद्यालयमा डेस्कमा, बेन्चमा बस्दा, कार्यालयको कुर्सीमा बस्दा, लामो यात्रामा सिटमा बसिराख्दा, राति ओछ्यानमा सुत्दा शरीरको अवस्था, तरिका तथा प्रक्रियाहरू सही प्रकारका तथा सन्तुलित हुनुपर्दछ। किनकि सही प्रकारले गरिने यस्ता गतिविधिहरू पनि थोर बहुत व्यायाम तथा योगासनहरू सरह नै हुन्छन्। हाम्रो शरीर, मन, भाव, बुद्धि, आत्मा अर्थात् चेतनाको र स्वास्थ्यका आयामहरूको अवस्था, शुद्धता, सक्रियता र सन्तुलनताका लागि जति हाम्रा दैनिक गतिविधिहरू सही प्रकारले गरिन्छन् उति नै हाम्रो शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक र आत्मिक अर्थात् चेतनात्मक रूपमा स्वस्थ, शुद्ध, सक्रिय र सन्तुलित हुन्छन्। लामो बेरको बसाई, आसन तथा सुताईको तरिका मिलेन तथा सन्तुलित भएन भने यसले शरीरका आयामहरू तथा भौतिक शरीरका बाहिरी र आन्तरिक अङ्गहरूका साथसाथ मन तथा भावनामा पनि, बुद्धिमा पनि र चेतनामा पनि विभिन्न प्रकारका अस्वस्थता तथा समस्याहरू, अव्यवस्थाहरू ल्याउन सक्दछ। यस्तो अवस्था आउन नदिनका लागि आफूले लामो समय बिताउनु पर्ने स्थान तथा कक्षहरू आफ्नो अनुकूल हुने गरी व्यवस्थित गर्नुपर्दछ र यसै अनुसारका सामग्रीहरूको प्रयोग गर्नुपर्दछ। शारीरिक स्वास्थ्यका लागि सहज प्रकारका कुर्सी, sofa, rack, table, desk, bench, काउचहरूको व्यवस्था गर्नुपर्दछ आफू लामो समय बसिराख्ने कक्षमा। भौतिक शरीरको स्वस्थता र सक्रियताका लागि आवश्यक पर्ने शरीरका अङ्गहरूलाई चलायमान गराउने गतिविधिहरू गर्न माथि उल्लेखित कदमचाल व्यायाम, श्वासचाल व्यायाम, सूक्ष्म व्यायाम र योगासनका सरल तथा सहज विधिहरू गर्नुपर्दछ। योगासनका सरल तथा सहज विधिहरू गर्नका लागि आफूले प्रयोग गरिरहेका टेबल, कुर्सी, काउच, र्याकहरूलाई नै प्रयोग गरेर योगका व्यायाम, अभ्यास तथा आसनहरू गर्न सकिन्छ। यी साधनहरूलाई पहेटेर, पल्टेर, हात गोडा तन्काएर, झुकेर, उठेर आदि किसिमका शारीरिक अवस्थाका गतिविधिहरू गरेर स्वास्थ्यमा सन्तुलन कायम गर्न सकिन्छ र शरीरको आयामलाई व्यवस्थित गर्न सकिन्छ, साथै जीवनका आयामहरूलाई पनि व्यवस्थित गर्न सकिन्छ। किनकि शरीर र स्वास्थ्यका आयामहरू व्यवस्थित छन् भने जीवन स्वतः नै व्यवस्थित हुँदै जान्छ, विकसित हुँदै जान्छ, सहज पनि हुँदै जान्छ। कार्यालय तथा कार्यकक्षमा, विद्यालय अथवा विश्वविद्यालय अथवा कहीँ पनि आफू रहेको ठाउँमा आफ्नो समयको सदुपयोग गर्ने गरी के कस्ता योगका व्यायामहरू, योगका अभ्यासहरू तथा योगका आसनहरू गर्न सकिन्छ भन्ने सन्दर्भमा हामीले खोजेर जानकारी लिन सक्छौँ। गुगलमा, युट्युबमा यस सम्बन्धी थुप्रै कुराहरू पाइन्छन्। आफ्नै टेबल, आफ्नै कुर्सी, आफ्नै सोफा, आफ्नै कक्ष अथवा आफ्नै छत, बारी, बगैँचालाई प्रयोग गरेर योगका आसनहरू, अभ्यासहरू तथा व्यायामहरू गरेर आफ्नो शरीर र स्वास्थ्यलाई सन्तुलित र व्यवस्थित बनाउन सकिन्छ। शरीर र स्वास्थ्यका आयामहरू स्वस्थ छन्, शुद्ध छन्, सक्रिय, सन्तुलित तथा व्यवस्थित छन् भने यसको प्रत्यक्ष तथा अप्रत्यक्ष प्रभावका कारण हाम्रो सोच, विचार, मन, भावना तथा हाम्रा भावनात्मक संवेगहरूमा पनि यसको सकारात्मक प्रभाव पर्दछ र सुख, खुसी, शान्ति, आनन्दको अनुभूति हुन्छ। यी प्रक्रियाहरूसँगै मानसिक तथा भावनात्मक स्वास्थ्यका लागि कोठाको भित्ताका रङ, झ्याल ढोकाका पर्दाका रंग तथा बुट्टा, कार्पेटको रंग तथा बुट्टा, सुन्दरताका लागि भित्तामा टाँगिने तस्बिरहरू तथा अन्य सजावटका सामग्रीहरूका रंग तथा किसिमहरू, सुमधुर श्रवणका लागि निरन्तर बजाइने सङ्गीतका मधुर धुनहरू, सुगन्धका लागि प्रयोग गरिने सामग्रीका किसिमहरू तथा सुगन्धका प्रकारहरू अथवा फूल, धूप अनि कक्ष वरिपरि अथवा आफ्नो कोठाको वरपरको सुन्दरताका लागि सजावटका अन्य प्रकारका सामग्रीहरू आदि आफ्नो रुचि अनुकूल हुने गरी सौम्य प्रकारका राख्नुपर्दछ। यसले हामीलाई शान्त हुने, एकाग्र हुने, सौम्य हुने वातावरण प्रदान गरिरहन्छ। हरेक मानिस सुन्दरता र सुगन्धलाई मन पराउँछ र त्यतातिर आकर्षित हुन्छ। सुन्दरता र सुगन्धको अनुभव हुँदा खुसी तथा शान्तिको महसुस गर्छ। आफ्नो कोठामा अथवा कक्षमा, कार्यकक्षमा राखिएका तथा आफ्नो रुचि अनुसार व्यवस्था गरिएका सौम्य प्रकारका हरेक किसिमका सामग्रीहरू हेरेर, सुगन्ध लिएर, अनुभव तथा अनुभूति गरेर मानसिक तथा भावनात्मक स्वास्थ्यमा सन्तुलन कायम गर्न सकिन्छ। यो पनि योगासनकै एक प्रकारको विधि हो। हाम्रो शरीर र स्वास्थ्यका आयामहरूलाई व्यवस्थित तथा सन्तुलित गर्नका लागि। अर्को शीर्षक रहेको छ प्राणायाम। यसको अन्तर्विषयभित्र प्रवेश गरौँ। आफू रहेको स्थान र आफू स्वयंको अवस्था हेरेर सौम्य र तीव्र गतिमा गरिने दुवै प्रकारका प्राणायामका विधिहरू अनुसरण गर्न सकिन्छ। बिहान तथा साँझको समयमा पेट तथा शरीर हलुका हुने हुनाले सौम्य र तीव्र गतिमा गरिने दुवै प्रकारका अथवा मध्यम गतिमा गरिने पनि तीनवटै प्रकारका प्राणायामका विधिहरूको प्रयोगात्मक अभ्यास गर्न सकिन्छ। तर दिउँसो र रातिको समयमा खाना खाएको अवस्थामा पेट र शरीर भारी हुने हुनाले सौम्य गतिका प्राणायामहरूका विधिहरू मात्र गर्नु स्वास्थ्यका लागि लाभदायक हुन्छ। श्वास प्रश्वासको गतिलाई छिटो छिटो चलाउने तथा विशेष प्रकारले चलाउने विधिहरू भस्त्रिका, कपालभाती, अग्निसार, उज्जाई, हुकार प्राणायाम आदि तीव्र गतिका प्राणायाम अन्तर्गत पर्दछन् र श्वास प्रश्वासको गतिलाई सामान्य तथा सुस्त अथवा लामो गहिरो गरी चलाउने विधिहरू अनुलोम विलोम, चन्द्रभेदी प्राणायाम, सूर्यभेदी प्राणायाम तथा नाडी शोधन, उद्गीत प्राणायाम, भ्रामरी, शीतली, बीज प्राणायाम, हास्य प्राणायाम आदि सौम्य गतिका प्राणायाम अन्तर्गत पर्दछन्। तीव्र गति र मध्यम गति अनि सौम्य गतिका प्राणायामका आआफ्नै प्रकारका लाभ तथा सकारात्मक प्रभावहरू रहेका छन् हाम्रो शरीर र स्वास्थ्यको आयामको विकासका लागि। तसर्थ आफ्नो अवस्था र आवश्यकता अनुसार जुनसुकै प्राणायाम गर्न सकिन्छ प्रयोगात्मक रूपमा। सामान्यतया पेट तथा शरीर भारी भएको अवस्थामा तीव्र गतिका प्राणायामहरू गरिँदैन। यस्तो अवस्थामा सौम्य गतिका प्राणायामहरू गर्नुपर्दछ। शरीर र स्वास्थ्यका आयामहरू सुरक्षित रहन्छन्। हलुका खाना खाएको 15-20 मिनेटमा सौम्य प्राणायाम गर्न सकिन्छ र 1-2 घण्टापछि आफ्नो अवस्था हेरेर तीव्र र सौम्य दुवै प्रकारका प्राणायामका विधिहरूको प्रयोगात्मक अभ्यास गर्न सकिन्छ। तर प्राणायामका विधिहरूको प्रयोगात्मक अभ्यास निश्चित समय अवधिका लागि मात्र गरिने हुनाले र बाँकी समय श्वास प्रश्वास सामान्य अवस्थामा रहन्छ। सामान्य अवस्थामा भित्र बाहिर आउने जाने गरिरहेको श्वास र प्रश्वासलाई याद गर्नु तथा हेरिरहनु पनि एक प्रकारको प्राणायामको अभ्यास नै हो, जसले शरीरका नसनाडीहरूमा प्राणको आयामको अथवा प्राण ऊर्जाको आयामको सन्तुलित सञ्चार प्रक्रियामा मद्दत गर्दछ। श्वास प्रश्वास आफै चिकित्सक र औषधि दुवै भएकोले सम्झेर हर समय श्वास प्रश्वासलाई लामो गहिरो बनाउनु पर्दछ, ताकि श्वास फोक्सोको तल्लो भागसम्म पुगेर फर्कियोस्, अर्थात् डायफ्रामिक ब्रिदिङ होस्। यस प्रकारको श्वास प्रश्वास अथवा ब्रिदिङले हाम्रो शरीरमा पर्याप्त अक्सिजन भित्र जान्छ र पर्याप्त प्राण ऊर्जा भित्र जान्छ। अक्सिजनले हाम्रो स्थूल शरीरका फोहोर मैला विकारहरूलाई सफा गर्दछ र स्थूल शरीरलाई स्वस्थ गर्न मद्दत गर्दछ। त्यसैगरी प्राण ऊर्जाले हाम्रो सूक्ष्म शरीर, मन, बुद्धि, भावना, चेतनाका नराम्रा विचारहरू, सोचहरू, नराम्रा यादहरू, पीडाहरूलाई सफा गरेर मनलाई विचार शून्य, शान्त, एकाग्र बनाउन मद्दत गर्दछ।
प्राण ऊर्जाले स्थूल शरीर र सूक्ष्म शरीर दुवैको सक्रियता र स्वस्थता अथवा आरोग्यताका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। आधुनिक चिकित्सा तथा मनोचिकित्साका अनुसार डायफ्रामिक ब्रिदिङले हाम्रो शरीरका प्रमुख तीन नर्भसहरू सिम्पथेटिक, प्यारासिम्पथेटिक र भेगस नर्भका प्रणालीहरूलाई स्वस्थ, सक्रिय र सन्तुलित राख्न मद्दत गर्दछ। यिनै नर्भस सिस्टमहरू योगिक विज्ञानका अनुसार अथवा योग साधना, योग दर्शन, योग विज्ञानमा उल्लेख भए अनुसार सिम्पथेटिक नर्भ सूर्य तथा पिङ्गला नाडी हो, प्यारासिम्पथेटिक नर्भ चन्द्र तथा इडा नाडी हो र भेगस नर्भ मध्य नाडी अथवा सुषुम्ना नाडी हो। नाडी तथा नर्भस प्रणालीहरू स्वस्थ, सक्रिय र सन्तुलित भएको अवस्थामा मनुष्यको मस्तिष्कका स्नायु प्रणालीहरू पनि स्वस्थ, सक्रिय, सन्तुलित र व्यवस्थित हुन्छन् र यो अवस्थामा शरीरमा सकारात्मक तथा खुसीका रसायनहरू अथवा ह्याप्पी हर्मोन्सहरू उत्पन्न हुन्छन्, जसले मानिसलाई शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक तथा चेतनात्मक अर्थात् आत्मिक रूपले समग्रतामा हर प्रकारले स्वस्थ, सक्रिय, सन्तुलित, व्यवस्थित तथा आरोग्य रहन अथवा पूर्णताले भरिएको शरीर र स्वास्थ्यका आयामहरू साथै जीवनका आयामहरू हासिल गर्न मद्दत गर्दछ। हर समय श्वास प्रश्वासलाई लामो गहिरो बनाउनका लागि आफू बसेको कक्षमा मिठो सुगन्ध आउने प्राकृतिक वस्तुहरू जस्तै ताजा फूल, अगरबत्ती, केमिकल नमिसाएको धूप, सुगन्धित वनस्पति, जडीबुटी, तेल तथा अत्तर आदिको उपयोग गर्न सकिन्छ। यसो गर्दा आफूले थाहा नपाइकनै श्वास प्रश्वास सुगन्ध लिने लोभमा तथा धुनमा आफै लामो गहिरो हुने गर्दछ र हामीलाई लामो गहिरो श्वासको निरन्तर फाइदा मिलिरहन्छ। हर प्रकारको स्वास्थ्यका समस्याहरू समाधान गर्ने दृष्टिकोणले यसरी आफू अनुकूल हुने गरी गरिएका व्यायाम तथा योगका आसनहरू, प्राणायामका प्रक्रियाहरूले हाम्रो ऊर्जा क्षेत्र, आभामण्डल तथा जीवन ऊर्जाको स्तर तथा तह बढाउन मद्दत गर्दछ र हर प्रकारले हाम्रो शरीरको आयाम, स्वास्थ्यको आयाम र जीवनका समग्र आयामहरूलाई व्यवस्थित र विकसित गर्न मद्दत गर्दछ। जब हाम्रो शरीर, स्वास्थ्य र जीवनका सबै आयामहरू व्यवस्थित हुन्छन् तब हाम्रो सांसारिक जीवन र पारमार्थिक जीवन दुवै प्रगति उन्मुख हुन्छ। अर्को शीर्षक रहेको छ मुद्रा। यसको अन्तर्विषयभित्र प्रवेश गरौँ। योग साधनामा शरीरका विभिन्न अङ्गहरूमा लगाइने मुद्राहरू सामान्य र विशेष गरी धेरै प्रकारका रहेका छन्। सामान्यतया योग साधनाका प्रयोगात्मक अभ्यासहरूमा स्वास्थ्यका दृष्टिकोणले हातका औँलामा लगाइने र सबैले लगाउन मिल्ने सहज र सरल निम्न प्रकारका मुद्राहरूको प्रयोग बढी गर्दै आइएको पाइन्छ। पहिलो इन्द्र मुद्रा, दोस्रो वरुण मुद्रा, क्रमशः पृथ्वी मुद्रा, सूर्य मुद्रा, आकाश मुद्रा, शून्य मुद्रा, ज्ञान मुद्रा, वायु मुद्रा, व्यान मुद्रा, उदान मुद्रा, प्राण मुद्रा, अपान मुद्रा आदि अझै पनि धेरै छन्। खाना खाएको आधा घण्टापछि कम्मर, ढाड, गर्दन, शिर सिधा गरेर कुनै पनि सहज आसनमा बसेर आफ्नो समयको उपलब्धता तथा सहजता हेरेर हातका औँलामा यी मुद्राहरू लगाएर बस्न सकिन्छ 5 देखि 10 तथा 15 मिनटसम्म। मुद्राको प्रयोगात्मक अभ्यासले मुख्य रूपमा शरीरमा पञ्चतत्व पृथ्वी, जल, अग्नि, वायु र आकाश सन्तुलनमा राख्न र शरीरका नसनाडीहरूमा प्राणको सञ्चार सन्तुलित रूपमा गर्न तथा गराउन मद्दत गर्दछन् र यस अतिरिक्त पनि शरीर, शरीरका अङ्गहरूका काम तथा शरीरका सबै प्रकारका प्रणालीहरूलाई स्वस्थ, सक्रिय र सन्तुलित राख्न मुद्राका प्रयोगात्मक अभ्यासहरूले धेरै हदसम्म मद्दत गर्दछन्। मुद्रा औँलाले पनि लगाइन्छ, धेरैजसो औँलाले लगाइन्छ, आँखामा लगाइने पनि मुद्रा हुन्छ, हातले लगाइने पनि मुद्रा हुन्छ, हात र गोडा जोडेर लगाइने पनि मुद्रा हुन्छ, शरीरको विशेष प्रकारको आसनमा लगाइने पनि मुद्रा हुन्छ। धेरै प्रकारका छन्। मुद्राको विषयमा खोजेर हामीले हाम्रो ज्ञान विज्ञान बढाउन सक्छौँ। यहाँ चाहिँ औँलामा लगाइने मुद्रालाई मात्रै हामीले उल्लेख गरेका छौँ। 1 देखि 12 सम्म क्रमशः पढ्दै जान्छु म। पहिलो इन्द्र मुद्रा रहेको छ। यसले त्वचा तथा छालालाई स्वस्थ, सक्रिय र सन्तुलित राख्न मद्दत गर्दछ। दोस्रो वरुण मुद्राले शरीरमा जलतत्व र पाचन क्रियालाई स्वस्थ, सक्रिय र सन्तुलित राख्न मद्दत गर्दछ। तेस्रो पृथ्वी मुद्राले हाड तथा जोर्नीहरूलाई स्वस्थ, सक्रिय र सन्तुलित राख्न मद्दत गर्दछ। चौथो सूर्य मुद्राले शरीरमा अग्नि तत्व, पाचन प्रणाली अथवा हाम्रो जठराग्नि तथा शरीरको ओजन सही गरेर स्वस्थ, सक्रिय र सन्तुलित राख्न मद्दत गर्दछ। पाँचौं आकाश मुद्राले मस्तिष्क र स्नायु प्रणालीलाई स्वस्थ, सक्रिय र सन्तुलित राख्न मद्दत गर्दछ। छैठौं शून्य मुद्राले कानको सुन्न सक्ने क्षमतालाई स्वस्थ, सक्रिय र सन्तुलित राख्न मद्दत गर्दछ। सातौं ज्ञान मुद्राले मानसिक तनाव, चिन्ता, अनियन्त्रित अतिविचारहरूलाई सन्तुलित तथा व्यवस्थित राख्न मद्दत गर्दछ। आठौं वायु मुद्राले श्वास प्रश्वासको आयामलाई स्वस्थ, सक्रिय र सन्तुलित राख्न मद्दत गर्दछ। नवौं व्यान मुद्राले रक्तचाप, ग्रन्थि रसायनहरू तथा हर्मोन्स, नसनाडी प्रणालीहरूलाई स्वस्थ, सक्रिय र सन्तुलित राख्न मद्दत गर्दछ। दशौं उदान मुद्राले थाइरोइड र घाँटीसँग सम्बन्धित अस्वस्थताहरूलाई स्वस्थ, सक्रिय र सन्तुलित राख्न मद्दत गर्दछ। 11औं प्राण मुद्राले शरीरमा सबैतिर समान रूपले ऊर्जाको सञ्चार सन्तुलित किसिमले गरेर शरीरलाई स्वस्थ, सक्रिय र सन्तुलित राख्न मद्दत गर्दछ। आलस्य, थकान, कमजोरी, निद्रा, प्रमाद आदि तामसिक अवस्थालाई व्यवस्थित गर्न तथा सन्तुलित राख्न मद्दत गर्दछ। 12 नम्बरको अपान मुद्राले पेट, पाचन क्रिया तथा पाचन प्रणालीलाई स्वस्थ राख्न, जठराग्निलाई सक्रिय राख्न र सन्तुलित राख्न मद्दत गर्दछन् र पेटका सबै अस्वस्थता तथा विकारहरू समाधान गर्न मद्दत गर्दछ। यी हातका औँलामा लगाइने विभिन्न प्रकारका मुद्राहरूको तरिका अथवा कसरी लगाउने भन्ने बारेमा हामीले इन्टरनेटमा खोजेर, गुगल, युट्युबमा खोजेर पत्ता लगाउन सक्छौँ। आफैले आफूलाई मद्दत गर्नुहोला कृपया। अर्को शीर्षक रहेको छ बन्ध। योग साधनामा प्रमुख तीन प्रकारका बन्धहरू रहेका छन्। पहिलो मूल बन्ध, मलद्वारलाई सङ्कुचन गर्नु, माथि तानेर अड्याउनु। दोस्रो उड्डियान बन्ध, नाभि क्षेत्र सङ्कुचन गरेर पेटलाई भित्र पसाउनु, श्वास बाहिर फालेर। र तेस्रो जालन्धर बन्ध, गला क्षेत्र सङ्कुचन गर्नु अथवा चिउँडोलाई गलामा ल्याएर जोड्नु, श्वास पुरै बाहिर फालेर। यी तीनवटा बन्धलाई नियमित तवरले प्रयोगात्मक अभ्यास गरेर सहज प्रकारले शारीरिक, मानसिक, भावनात्मक तथा बौद्धिक रूपमा र चेतनात्मक रूपमा समग्र स्वास्थ्य अथवा शरीरका आयामहरूलाई सन्तुलित गर्न सकिन्छ र आफ्नो शरीर, स्वास्थ्य र जीवनका आयामहरूलाई व्यवस्थित तथा विकसित गर्न सकिन्छ। किनकि हाम्रो शरीर, स्वास्थ्य, जीवन साना साना त्रुटिहरूले, साना साना गल्तीहरूले गर्दा अव्यवस्थित भएको, अस्वस्थ तथा असन्तुलित भएको हुन्छ। जब हामीले यस्ता साना साना कुरा जान्दछौँ, योग साधनाका कुरा साना साना हुन् तर परिणाम ठुला ठुला आउँछन् यिनीहरूको। यसलाई अनुसरण गर्नु अत्यन्तै आवश्यक हुन्छ, तर जानेर गर्नुपर्दछ, अनुभवीहरूको सान्निध्यमा रहेर सिकेर अनि पछि सिकिसकेपछि आफैले आफ्नै किसिमले अनुसरण गर्न सकिन्छ र अरूलाई पनि सिकाउन सकिन्छ। अर्को शीर्षक रहेको छ क्रिया। यसलाई षट्क्रिया पनि भनिन्छ। योग साधनाका षट्क्रिया नेति, धोती, नौली, वस्ती, कपालभाती, त्राटक क्रिया, अश्विनी क्रिया, वज्रोली क्रियाहरूलाई नियमित तवरले प्रयोगात्मक अभ्यास गरेर सहज प्रकारले शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक अथवा बौद्धिक तथा चेतनात्मक रूपमा समग्र स्वास्थ्य हासिल गर्न सकिन्छ। यसलाई विस्तारमा जानौँ। नेति क्रिया श्वास प्रश्वासमा सन्तुलनका लागि नासिकाहरूको सफाई गर्नका लागि गरिन्छ। धोती क्रिया पाचन प्रणाली सन्तुलनका लागि पेटको सफाई गर्नका लागि गरिन्छ। नौली क्रिया पेटका मांसपेशीहरू मालिस गरेर पाचन क्रियालाई बल प्रदान गर्नका लागि गरिन्छ। वस्ती क्रिया पेटको सन्तुलनका लागि मलद्वारको सफाई गर्नका लागि गरिन्छ। कपालभाती क्रिया फोक्सोको सन्तुलनका लागि फोक्सो र श्वासनलीको सफाई साथै पेटमा अपान वायुको अथवा समान वायुको शुद्धिकरणको लागि गर्ने गरिन्छ। त्राटक क्रिया मस्तिष्कको एकाग्रता बढाउनका लागि एकै स्थानमा हेर्ने बत्ती तथा कुनै बिन्दु, कुनै उज्यालो चिज अथवा सूर्य चन्द्रमा हेरेर गर्ने गरिन्छ। अश्विनी क्रिया मलद्वार सङ्कुचन गरेर मलद्वार सम्बन्धी, आन्द्रा सम्बन्धी, पेट सम्बन्धी, प्रोस्टेट सम्बन्धी, महिनावारी सम्बन्धी अथवा प्रजननसँग सम्बन्धित अथवा यौन गतिविधिहरूसँग सम्बन्धित, यौन समस्याहरूसँग सम्बन्धित रोगहरूलाई, यी विषयहरूको अस्वस्थताहरूलाई समाधान गर्नको लागि गरिन्छ। र वज्रोली क्रिया जननेन्द्रिय सङ्कुचन गर्ने, छोड्ने, यो यौन समस्या सम्बन्धी समाधान गर्न साथै प्रजनन क्रिया तथा प्रक्रियाहरूका समस्याहरू समाधान गर्नका लागि गरिन्छ। अर्को विषय रहेको छ धारणा। आफ्नो समय, परिस्थिति र अवस्था अनुसार निश्चित समय कुनै पनि प्रकारका योग साधनाका योगासन, प्राणायाम, मुद्रा, बन्ध, क्रियाका विधिहरूको प्रयोगात्मक अभ्यास गरिसकेपछि साधना गति अनुसार तीव्र, मध्यम तथा सौम्य गतिमा शरीरमा ऊर्जा जागृत हुन्छ। यसरी जागृत भएको ऊर्जालाई सही दिशा दिन केही समय पूर्ण रूपमा स्थिर भएर धारणा तथा एकाग्रताको अभ्यासमा आफूलाई स्थिर गर्नु अति आवश्यक हुन्छ। योग साधना गरिसकेपछि अन्तिममा यसरी धारणा तथा एकाग्रताको अभ्यास गर्दा उच्चतम शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक, आत्मिक अर्थात् चेतनात्मक लाभ हासिल गर्न सकिन्छ। र यही धारणाको क्रिया गहिरिँदै गएपछि हामी ध्यानको अवस्थामा प्रवेश गर्न सक्छौँ। ध्यानको अवस्था गहिरिँदै गएपछि हामी समाधिको अवस्थामा प्रवेश गर्न सक्छौँ र समाधिबाट नै हामीलाई योग साधना गर्नुको मूल उद्देश्य परमात्मासँग एकाकार हुने, परमात्मासँग साक्षात्कार हुने तथा मोक्षको मार्गमा उन्मुख हुने परालौकिक गतिविधिहरू प्रारम्भ हुन थाल्छन् र हाम्रो सांसारिक जीवनका साथसाथै पारमार्थिक जीवनको पनि विकास हुन प्रारम्भ हुन्छ। यहाँ माथि उल्लेखित योग साधनाका व्यायाम, योगासन, प्राणायाम, मुद्रा, बन्ध, क्रिया, धारणाहरू गरिसकेपछि हामीलाई आफ्नो शरीरको स्वास्थ्यको र जीवनका समग्र आयामहरूको सन्तुलित रूपमा व्यवस्थापन गर्न तथा विकास गर्न मद्दत मिल्दछ र हाम्रो ऊर्जा क्षेत्र, आभामण्डल, औरा अथवा हाम्रो जीवन ऊर्जाको स्तर तथा तह बढाएर आफूलाई हर प्रकारले व्यवस्थित र विकसित गराउन, आरोग्यतापूर्ण जीवन हासिल गर्न, पूर्णताले भरिन मद्दत मिल्दछ। अर्को शीर्षकमा प्रवेश गरौँ। यहाँ व्यायाम, योगासन, प्राणायाम, मुद्रा, बन्ध, क्रिया र धारणा गर्नलाई केही सावधानी तथा टिप्सहरू बताइएको छ। बिहानको समयमा खाली पेटमा के गर्ने? बिहानको समयमा खाली पेट भएको अवस्थामा स्वस्थ व्यक्तिले आफ्नो शारीरिक तथा मानसिक अवस्थाले धान्न सक्ने सबै प्रकारका व्यायाम, योगासन, प्राणायामका विधि तथा क्रियाहरू गर्न र मुद्रा तथा बन्धहरू लगाउन सकिन्छ। निस्फिक्रीसँग यसको कुनै बेफाइदा हुँदैन। दिउँसोको समयमा खाना खाएको पेटमा के गर्ने? व्यक्तिको सामान्य दिनचर्या अनुसार दिउँसो र रातिको समयमा खाना खाएको कारण पेट अलि भारी हुने हुनाले यस्तो अवस्थामा पेट, छाती, ढाड र कम्मरमा धेरै दबाव तथा खिचाव नपर्ने प्रकारका व्यायाम, योगासन, प्राणायाम, मुद्रा, बन्ध तथा क्रियाहरू गर्न तथा लगाउन सकिन्छ। साँझको समयमा अलि हल्का भएको पेटमा के गर्ने? व्यक्तिको सामान्य दिनचर्या अनुसार दिउँसो र रातिको तुलनामा सामान्यतया साँझको समयमा पेट अलि हलुका हुने हुनाले यस्तो अवस्थामा पेट, छाती, ढाड र कम्मरमा ठिक्क दबाव तथा खिचाव पर्ने प्रकारका व्यायाम, योगासन, प्राणायाम, मुद्रा तथा बन्ध र क्रियाहरू गर्न तथा लगाउन सकिन्छ। हतारमा रहेको तथा व्यस्त रहेको अवस्थामा के गर्ने? हतार र व्यस्तता सुन्दा उस्तै अवस्था जस्तो लागे पनि शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक तथा चेतनात्मक रूपले यी फरक फरक अवस्थाहरू हुन्। सामान्यतया हतार भएको अवस्थामा समयको दबावका कारण शरीर, मन, भावना, बुद्धि, चेतना आत्तिएको हुन्छ। तसर्थ यस्तो अवस्थामा आफूलाई हर प्रकारले सहज र उपयुक्त हुने प्रकारका योगका विधिहरू तथा योगका साधनाहरू अनुसरण गर्नुपर्दछ। व्यस्त रहेको अवस्थामा आफूले आफूलाई आफूसँग उपलब्ध भएको समयभित्र व्यवस्थापन गर्न सकिने हुनाले शरीर, मन, भावना, बुद्धि आत्तिएको हुँदैन। तसर्थ यस्तो अवस्थामा आफूलाई हर प्रकारले सहज र उपयुक्त हुने प्रकारका योग साधनाका व्यायाम, योगासन, प्राणायाम, मुद्रा, बन्ध तथा क्रियाहरू अनुसरण गर्नुपर्दछ। बिहान, दिउँसो, साँझ तथा राति आफ्नो अवस्था तथा समय हेरेर त्यही अनुसारका योगका विधिहरूको प्रयोगात्मक अभ्यास गर्नुपर्दछ। व्यक्तिको सामान्य दिनचर्या अनुसार बिहानको समयमा पेट पूर्णतः खाली हुने र शरीर हलुका हुने भएकोले योग साधनाका जुनसुकै विधिहरू तथा योगका आसनहरूको प्रयोगात्मक अभ्यास गर्न सकिन्छ। दिउँसो र रातिको समयमा खाना खाएको कारण पेट अलि भारी हुने हुनाले यस्तो अवस्थामा पेट, छाती, ढाड र कम्मरमा दबाव तथा खिचाव नपर्ने प्रकारका व्यायाम, योगासन, प्राणायाम, मुद्रा, बन्ध तथा क्रियाहरू लगाउनु पर्दछ। यात्रामा, भिडभाडमा तथा साँघुरो ठाउँमा रहेको अवस्थामा के गर्ने? लामो तथा छोटो यात्रामा रहँदा प्राय साँघुरो ठाउँ अरू यात्रुहरूको पनि उपस्थिति हुने हुनाले साँघुरो ठाउँमा गर्न मिल्ने र अरूलाई अवरोध नगर्ने प्रकारका योग साधनाका व्यायाम, योगासन, प्राणायाम, मुद्रा, बन्ध तथा क्रियाहरू अनुसरण गर्नुपर्दछ। यी सबै अवस्थाहरूमा गर्न मिल्ने योगासनका विधिहरू हामी बिस्तारै युट्युबमा प्रयोगात्मक अभ्यासका रूपमा ल्याउने प्रयास गर्नेछौँ। अस्वस्थ रहेको अवस्थामा के के गर्ने अथवा के के नगर्ने? व्यक्ति शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक, चेतनात्मक रूपमा विभिन्न प्रकारले छोटो समय, लामो समय तथा दीर्घ जीवन सामान्य तथा गम्भीर प्रकारले अस्वस्थ हुन सक्छ। यस्ता सबै अवस्थाहरूमा गर्न सकिने योग साधनाका व्यायाम, योगासन, प्राणायाम, मुद्रा, बन्ध तथा क्रियाहरूका विधिहरू उपलब्ध छन्। आफ्नो अवस्था हेरेर सामान्य प्रकारले अस्वस्थ भएको अवस्थामा कदम चाल व्यायाम, शरीर चलायमान गर्ने श्वास चाल व्यायाम, सूक्ष्म व्यायाम र हलुका तथा धेरै बेर दबाव तथा खिचाव नहुने प्रकारका योगका आसनहरू र सौम्य प्राणायामहरू गर्न सकिन्छ। सबै प्रकारका मुद्रा लगाउन सकिन्छ। यस्तो अवस्थामा आफ्नो अवस्था हेरेर मूल बन्ध, जालन्धर बन्ध पनि लगाउन सकिन्छ र केही षट्क्रियाहरू र अश्विनी क्रिया अथवा मलद्वार सङ्कुचन तथा ब्रजोली क्रिया, जनेन्द्रिय सङ्कुचन जस्ता आसनहरू अथवा विधिहरू गर्न सकिन्छ। आफूलाई अनुकूल हुने प्रकारका योग साधनाका यस्ता विधिहरूले चाँडै स्वास्थ्य अवस्था हासिल गर्न मद्दत गर्दछन् र शरीर, स्वास्थ्य, जीवनका आयामहरूलाई हर प्रकारले सन्तुलित, व्यवस्थित र विकसित गर्न सहयोग मिल्दछ। हर प्रकारले सन्तुलित, व्यवस्थित तथा विकसित भएको जीवन नै सांसारिक र पारमार्थिक रूपमा प्रगति उन्मुख हुन्छ र जीवन सधैँ सहज, सरल, व्यवस्थित, अग्रगामी प्रकारको हुन्छ। हामीले योग साधनाका व्यायाम, योगासन, प्राणायाम, मुद्रा, बन्ध, क्रिया र धारणाका सन्दर्भमा संक्षिप्त जानकारीको वाचन यहीँ पूरा गरेका छौँ। अर्को नयाँ भागमा नयाँ शीर्षक यौगिक षट्क्रियाहरूको साधना र प्रभावकारिता लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हरिओम, धन्यवाद, शिवोहम।